धनगढी विमानस्थल विस्तारको योजना अलपत्र परेको छ। 2078मा नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल विस्तार गर्ने अघि सारेको योजना अलपत्र परेको हो। सरकारले निर्माण गरेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा समस्या भएपछि धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थल बनाउने प्रक्रिया रोकिएको हो। 2 वर्ष अगाडि धनगढी विमानस्थल विस्तारको कुरा चर्चामा आए पनि अहिले भने सेलाएको छ। सहकर्मी नारायण अवस्थीको यो रिपोर्ट।
2078 पुस 11 गते तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा एउटा बैठक बसेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको सोही बैठकले धनगढी विमानस्थलको विस्तार गर्न भन्दै 1 अर्ब बजेट विनियोजन गर्ने निर्णय गरेको थियो। त्यो बेला धनगढीलाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न 250 बिघा जमिन अधिग्रहण गरेर 1800 मिटरको धावन मार्गलाई बढाएर 2500 मिटरको बनाउने भनिएको थियो। स्रोत सुनिश्चित नै नगरी त्यो बेला बजेट विनियोजन गरिएको थियो। 1 अर्ब बजेटको हवाला दिएर तत्कालीन मन्त्रीले चर्चा कमाउन खोजेका थिए भने चर्चा अनुसार अहिले विमानस्थल विस्तारको योजनाको अत्तो पत्तो छैन। धनगढी विमानस्थल प्रमुख गणेश बहादुर सिंह।
इन्टरनेसनल एयरपोर्ट दुई दुईटा चाहिँ अनसक्सेस अपरेसनमा नआएको अवस्थामा यो विमानस्थल विस्तारको चाहिँ खासै त्यस्तो चाहिँ केही छैन।
गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा पनि सरकारले धनगढी विमानस्थल विस्तार गर्न बजेट विनियोजन गरेको छैन। धनगढी विमानस्थल निर्माण तथा विमानस्थल विस्तारका लागि अध्ययन अनुसन्धान गर्ने नाममा 2 वर्ष अगाडि भ्रमण गर्ने र समाचार लेख्ने बाहेक अन्य उपलब्धि भएको छैन।
कार्यक्रमहरू केही पनि छैन। त्यस्तो विस्तार गर्नु थाल्यो भने जग्गा मुआवजामा लिनुपर्ने हुन्छ, अब मापदण्ड अनुसारको होइन, यो कार्यक्रमहरू हाललाई केही पनि छैन, स्थगित छ।
आर्थिक वर्ष 2078-79 मा नागरिक उड्डयन प्राधिकरणले बनाएको गुरुयोजना मन्त्री परिषदले पास गरे पनि गत आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको थिएन। तत्कालीन पर्यटन मन्त्री आले अध्यक्ष रहेको उड्डयन प्राधिकरण बोर्डले 2078 पुस 11 गते गुरुयोजना स्वीकृत गरेको बाहेक अन्य थप काम अगाडि बढेको छैन। 2 वर्ष अगाडि नै विमानस्थल विस्तारका लागि स्थानीयको जग्गा अधिग्रहण गर्न 15 देखि 16 अर्ब लाग्ने अनुमान गरिएको थियो। यसअघि 1 अर्ब छुट्याएको भनिएको बजेटको पनि स्रोत सुनिश्चित नभएपछि जग्गा अधिग्रहणको काम अघि बढ्न सकेको थिएन। अहिले भने विमानस्थल विस्तारको चर्चा समेत सेलाएको छ। फेरि एकपटक विमानस्थल प्रमुख सिंह।
त्यो हाल अब कार्यान्वयनमा नआएको हुनाले त्यो मैले फाइदा।
2078 को अन्तिमतिर रियल पाथ इन्जिनियरिङ नामक कन्सल्टेन्सीले विमानस्थल विस्तारका लागि जग्गा नापजाँचको काम गरेको थियो। 45 मिटर चौडाइको 2550 मिटर लामो धावन मार्ग, अत्याधुनिक टर्मिनल भवन, parking apron, hangar, helipad, cargo भवन, fuel station, fire fighting station र उद्धार चक्रपथ सहितका पूर्वाधार निर्माणको विषय गुरु योजनामा छ। विमानस्थललाई क्षेत्रीय स्तरको बनाउन थप 258.25 बिघा जमिन आवश्यक पर्छ। तर अहिले आएर विमानस्थल विस्तारको योजना मात्रै होइन, चर्चा समेत हुन छोडेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।